राधे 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 श्री राधे राधे रानीले सबै भक्तजनहरूलाई कल्याण गरून्, सबै भक्तजनको इच्छा आकांक्षालाई परिपूर्ण गरून्। आदरणीय भक्त भागवत, आदरणीय धर्म प्रेमी महानुभावहरू, वास्तवमा यो जीवन यस्तै किसिमले चलिरहेको छ। हामी एउटा भुलभुलैयामा भुलेर यो जीवनमा मक्ख पर्ने गरेका छौँ। अब यो मायाको संसार छ, यो भुलभुलैयामा कस्तो भुलेर हामी रहेका छौँ, बडो अचम्म छ। जब एकैचोटि आक्रमण हुन्छ तब यो देह छुटेर जान्छ। अब यी देहमा वास्तवमा हामीले सोच्ने भन्यो, सोच्नुपर्ने कुरा के छ भनेदेखि यो कलिकालमा वास्तवमा ज्ञान मार्ग, योग मार्ग, भक्ति मार्गमा सबभन्दा श्रेष्ठ मार्ग के छ त भने भक्ति मार्ग सबभन्दा श्रेष्ठ छ। अब जीवन यो त्यसै रुमलिरहेको छ, यो मायारूपी संसारमा भुलेका छौँ, यो मायारूपी संसारमा अँगालिएको छ। आज उता गयो, भोलि उता गयो, पर्सि त्यो दिन इच्छा आकाङ्क्षा जो बढ्दै गइरहेको छ, बढ्दै जान्छ। अब यसलाई कसरी कन्ट्रोल गर्ने, यसलाई कसरी चाहिँ के अरे मनलाई स्थिरता दिने, यी कुराहरू चाहिँ प्रमुख विषयमा सोच्नुपर्ने आवश्यकता हुन्छ। ज्ञान मार्ग कठिनाई मार्ग हो। विद्वानहरू धेरै ज्ञान कहलिएका छन्, तर भक्ति मार्ग जस्तो चाहिँ गर्न सकेका छैन। भक्ति यस्तो साधन हो जसमा कुनै अनपढले पनि यदि गहिरेर चाहिँ लाग्ने हो भने उसले पाउन सक्दछ। आदरणीय भक्तभाव, जो ज्ञानी छ उसलाई त थाहा छ नि, है, उसलाई त थाहा छ। तर जो अनपढ छ, मूर्ख छ, ऊ एक चित्त, एक दृढ, एक उसमा लगेर त्यो लाग्दछ। जस्तो उदाहरणको लागि हामीले कालिदासलाई लिन सकिन्छ। अब कालिदास जस्तो मूर्ख मान्छे त्यत्रो चाहिँ मतलब बाढी आएको बेलामा लासको मान्छे मरेको लासको सहारा लिएर त्यत्रो नदी तरेर भगवान भगवती महाकालीको मन्दिरमा पुग्छन्। यो कथा ठुलो छ। आफ्नो पत्नीका वचन सह्य गर्न नसकेर अब त्यो मूर्ख कालिदास त्यो लासबाट त्यत्रो वर्षायाममा, वर्षा ऋतुमा बाढीको प्रभाव वेग यस्तो थियो जहाँ पाउ पर्ने बित्तिकै मानिसहरूलाई बगाएर कहाँ पुर्याउँछ त्यो थाहा थिएन। त्यस्तो अवस्थामा लासको सहाराले गएर भगवतीको मन्दिरमा त्यो हातले त्यसै छुन लाग्दछ। तर उनलाई विश्वास थियो कि भगवती आउनुहुन्छ भनेर। यदि त्यो ज्ञानको साधन गर्ने हो भने है फेरि यस्तो बाढीमा कता जाने भनेर उसलाई बुद्धि प्रयोग हुन्छ। त्यो बुद्धि प्रयोग भएपछि ऊ त्यहाँ जाँदैन, तर ऊ चाहिँ हठ योगले गर्दाखेरि त्यो त्यहाँ पुगेपछि भगवान कालीको दर्शन पाउँछ र ऊ कालिदास भएर निस्किन्छन्। यो कुरा सबैलाई कथा सबैलाई थाहा भएकै कुरा हो। र भक्ति मार्ग लिनु यो मन अत्यन्त चञ्चल अवस्थामा छ। यो मनले के खोज्छ त भने सबै सुख सुविधाहरू जहिले पनि खोज्दछ र यो माया रूपी संसारमा यसरी भुल्दछ कि जो त्यसलाई त्यो कुवाबाट त्यो भ्यागुतलाई चाहिँ कुवामा चाहिँ पसेपछि संसारै त्यही लाग्दछ, बाहिर आएर उसले हेर्दैन नि। हो त्यस्तै हो यो जीवन पनि। जब मायारूपी यो संसारमा छिरिन्छ, मायारूपी संसारमा चाहिँ रुमलिन्छ, मायारूपी संसारमा चाहिँ अघि पछि लाएर हिँडिन्छ, तब बाहिर निस्किन गाह्रो छ, धेरै गाह्रो छ, कठिन छ। भगवानले त नसकेको कुरा अब हामीले कसरी सकौँला है। धेरैजसो चाहिँ देवदेवताहरूले पनि बडो दुर्लभ छ। तर के भनेदेखि यसलाई केही साधनहरूको चाहिँ माध्यमबाट मनलाई एकाग्र पार्न सकिन्छ। जस्तो कोही योग साधनबाट गर्छन्, कोही प्राणायामबाट गर्छन्, कोही विभिन्न साधनहरू छ अहिले आएको। तर सबभन्दा उत्तम साधन तपाईँको आफ्नै मनलाई चाहिँ आफैले भन्नुहोस्, हे मन, त बेकारमा यो सांसारिक उसमा किन चाहिँ मतलब लाग्दछस्? जहाँ जहाँ तपाईँको मन पुग्छ त्यहाँ त्यहाँ त्यसलाई त्यसै गरी चाहिँ मनलाई चाहिँ कन्ट्रोल गर्नु पर्दछ, त्यसलाई खिच्नु पर्दछ। यो सांसारिक चाहिँ मतलब केही पनि होइन, यसलाई किन चाहिँ अगाडि बढ्छस्? जहाँ तपाईँको मन बरालिन्छ त्यहाँ भगवान कृष्ण, भगवान राधा अथवा शिव अथवा तपाईँ जुनसुकै देवतामा मान्नुहुन्छ त्यही देवताहरूलाई चाहिँ अगाडि सारिदिनु र बिस्तारै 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 प्रयासहरू एकैचोटि त हुँदैन, एकैचोटि त गर्नु सकिँदैन। त्यस कारणले बिस्तारै बिस्तारै गरेर यो मनलाई चाहिँ स्थिर बनाउनु अनि भक्ति मार्गमा लगाउनु। र तपाईँले सबभन्दा उत्तम यो कलिकालमा नाम जप गर्नु, जसले तपाईँका पूर्वजन्मका कुकृतिहरू बिलाएर जान्छ। आदरणीय भक्त भागवत, यदि म के भन्दछु भनेदेखि कुनै पनि महापुरुष एकदम जो साधनरत भगवानको सेवा गरिएको छ भने त्यस्ता साधकहरू यदि तपाईँको घरमा आउँछन् भने तपाईँको अहोभाग्यमा मान्नुपर्दछ, अहोभाग्य पनि मान्नुपर्छ, मेरो भाग्य उदायो भन्ने सम्झिनुपर्छ। र हत्तपत्त त्यस्ता महात्माहरू, त्यस्ता महात्मा पुरुषहरू आउन दुर्लभ छ। अब अहिले त तनका जोगी क्या जोगी, मनका जोगी पो जोगी भन्ने एउटा उखान छ। अहिले त ठाडो चन्दन लगाएर आँखामा चाहिँ गगल्स 4-5 हजार पर्ने गगल्स लाएर ठाडो चन्दन लाएर नारायण भनेर चाहिँ आफ्ना अनुयायीहरू चाहिँ उप एउटा धर्मको चाहिँ एउटा धर्मलाई चाहिँ के अरे बेचेर आज थुप्रै चाहिँ मतलब गरेका छन्। अब यो वास्तवमा भगवानको नाम, भगवानको लीला, भगवानको चाहिँ प्रेम जो सम्झिन्छ, जो गर्दछ, त्यसलाई ठाडो चन्दन लाउनु पर्दैन, ठाडो टीका लगाएर पनि हिँड्नु पर्दैन। टीका त लगाउनु पर्छ, टीका नलाए पनि हुँदैन। तर बाहिरी वेशभूषा धारण गरेर त्यो अर्कालाई देखाएर आडम्बर देखाउनुभन्दा भित्री मनको भावले मन भगवानको नाम जप्नु अत्यन्त श्रेयकार हुन्छ। तपाईँले गरेको धर्म अरू कसैले थाहा नपाओस्, कसैले चाहिँ मतलब त्यसमा चियो चर्चो नगरोस्, तपाईँ आफै र गरेर जानुहुन्छ भने तपाईँ आफ्नो एउटा साधनमा त्यो तपाईँ साध्य साधन स्वरूप तपाईँ एक दिन त्यसमा पुग्न सक्नुहुन्छ, यसमा सन्देह छैन। अब भन्दै अब आज म भागवततिर मोड्न लागिरहेको छु। आज श्रीमद् भागवतको दशम स्कन्धको अध्याय 69मा केही सार संक्षेप यहाँहरू समक्ष बयान गर्न गइरहेछु। शुकदेव स्वामी भन्नुभन्दा अगाडि केही गुरु वन्दना गरौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुवाक्षभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वराय वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त भागवत, अब शुकदेव स्वामीले के भन्नु लाग्नुभयो भन्दै भगवान शुकदेवले, हे परीक्षित महाराज, अब म तपाईलाई कथा सुनाउँदछु, ध्यान दिएर ध्यान चित्त दिएर सुन्नुहोला। अब यो चाहिँ बडो चाहिँ एकदम नारद मुनिलाई चाहिँ एक दिन के लागेछ भनेदेखि उहाँको मनमा चाहिँ के विचार आयो त भनेदेखि, होइन भगवानका 16,108 रानी कसरी के अरे भगवानले चाहिँ प्रत्येक चाहिँ के अरे रानीहरूलाई कसरी चाहिँ पुर्याउनुहुन्छ, कसरी भेट्नुहुन्छ, कसरी बस्नुहुन्छ भन्ने मनमा कौतूहल उत्पन्न भयो। अब भगवान त घटघटवासी, सबैका मनका कुराहरू एकैचोटि बुझ्ने। आदरणीय भक्त भागवत, यो आत्मा भनेको यस्तो चिज हो, तपाईँले जो कल्पना गर्नुहुन्छ त्यो अर्को आत्मालाई, तपाईँलाई स्थूल शरीरलाई त थाहा हुँदैन, तपाईँको मनलाई थाहा हुँदैन, तर आत्मालाई चाहिँ के हुन्छ भनेदेखि त्यसको त्यो कनेक्सन चाहिँ हुन जान्छ, त्यसले बुझ्दछ। त्यस उस परमात्माले चाहिँ ठ्याक्कै चाहिँ बुझिहाल्नुभयो हरिले, भगवान श्रीकृष्णले। नरकं निहतं श्रुता तथोद्वाह च सोयोषितं कृष्णेनैकैन बाहैनं तददिदृक्षुरमनारद। अब भौमासुरद्वारा हरण गरेका जुन नारीहरू थिए, ती नारीहरू प्रत्येक राजा रजौटका चाहिँ छोरीहरू थिए। जसरी पहिला नर र नारद नर नारायणले तपस्या गरेको बेलामा तिनीहरूले चाहिँ इच्छा आकाङ्क्षा गरेका थिए। भगवानले अब यस अहिले तिमीहरू जाऊ, पछि मेरो द्वापरको अन्तमा भगवान श्री कृष्णको कृष्ण रूप हुनेछ। कृष्ण त्यतिखेर द्वापरको अन्तमा तिमीहरू प्रत्येक राजा रजौटका राजकुमारी भएर बस्नेछौ। त्यतिखेर भौमासुर भन्ने भगवानले नाउँ पनि टिप्नु भएछ। त्यतिखेर जेलखानाबाट तिमीहरू मुक्त हुनेछौ, त्यतिखेर मलाई पाउनेछौ भनेर भगवानले भन्नुभएको थियो। त्यो शर्त अनुसार आज ती भौमासुर गरेका 16,100 कन्याको उद्धार गरेर तिनीहरूसँग बिहा गर्नुभयो भगवानले। अब तिनीहरूले पहिला के वचन भने भनेदेखि, हे प्रभु, अब हामी गएपछि लोकले हामीलाई मान्दैन, यत्रो वर्षसम्म भौमासुरको जेलमा हामी थुनिएका छौँ, भौमासुरको जेलमा हामी बसेका छौँ, तर लोकले के भन्छ त हामीलाई भन्दा लोकले निको मान्दैन। त्यस कारणले गर्दा हामी चाहिँ सबै हजुरलाई समर्पित भएका छौँ। अब भगवानले के गर्ने, भक्तको खातिर भगवानले सबैसँग बिहा गर्नुभयो। अब नारदलाई खुल्दुल मचियो, अब के गर्ने भन्दाखेरि श्री श्रीकृष्णको गृहचर्या हेर्न द्वारकामा फाल्नुभयो। नारद नारद गर्दै द्वारकामा आउनुभयो। उनी सर्वप्रथम रुक्मिणीको महलमा गए। त्यहाँ कृष्ण रुक्मिणीको पलङमा बसेर आनन्द लिइरहनु भएको रहेछ। नारद, ओहो, यहाँ त भगवान बस्नुभएको छ, ठिकै छ। त्यसपछि जाम्बावतीमा गए। अब बिस्तारै बिस्तारै उनी जाम्बावती कहाँ गए, त्यहाँ पनि भगवानलाई देखे। ओहो, यो त बडो आश्चर्य भयो। त्यसपछि भगवान जाम्बावतीसँग चाहिँ खेलिरहनु भएको थियो। अब त्यतिखेर राजकुमार राजाहरूमा पासा उसा यताउति खेलिरहनु भएको थियो। त्यसपछि जाम्बावती कहाँ गए, त्यस पनि त्यही गर्नुभएछ। फेरि सत्यभामा कहाँ गए, त्यहाँ केटाकेटीहरूसँग जिस्किर हाँसिर खेलिरहनु भएको रहेछ। यसो गर्दै नारदले श्रीकृष्ण सबै रानीको महलमा पुगेर हेर्दा ती मलाई कुनै न कुनै रूपले त्यहाँ चाहिँ भगवानले चाहिँ कसैमा चाहिँ अग्नि के को चाहिँ मतलब होम गरिरहनु भएछ, कसैमा केटाकेटीसँग खेलिरहनु भएछ, कतै पाठ गर्दै हुनुहुन्थ्यो, कतै के गर्दै हुनुहुन्थ्यो। यावत कुरा देखेर नारद मुनि छक्क परे। ओहो, मैले त यो मनमा चिताउनु नै बेकार हो, यो हरिको लीला कौन जाने, यो हरि भगवानको लीला कसले बयान गरेर साध्य छ, कसले सक्ला, कसैले त सक्दैन। त्यस कारणले गर्दा भगवानले चाहिँ अब भगवान देवादिदेव महादेवले ट्याक्क चाहिँ मतलब कालकुट बिख हलाहल बिख चाहिँ पान गर्नुभयो कि मनुष्यले पान गर्नु, त्यसलाई सुने बित्तिकै त्यो डढेर मर्दछ। त्यस कारणले चाहिँ भगवानले के गर्छन् के गर्दैनन् त्यो प्रश्नवाचक चिन्हलाई छोडेर खालि के गर्नुपर्छ त भनेदेखि भक्ति भागमा चाहिँ रुमलिनुपर्छ, भक्ति भागमा चाहिँ भक्ति भाव मनमा लिएर चाहिँ हिँड्नुपर्छ आदरणीय भक्तभाव। अनि कर्तव्य पनि गर्दै जानु पर्यो। कर्तव्यबाट विमुख भयो भने, कर्मबाट विमुख भयो भने जीवन निर्वाह चल्दैन। त्यस कारणले कर्तव्य पनि गर्न सत्मार्गमा गएर गर्नुपर्दछ, सत्यलाई अँगाल्नु पर्दछ। अब नारदलाई चाहिँ खपिसक्नु भएन, अब के गर्नु भनेदेखि हात जोडेर रुँदै भन्न लाग्नुभयो, हे प्रभु, मैले यो हजुरको माया बुझ्न सकिनँ। जसरी पहिला मैले यसबाट पारे यसबारेमा चाल पाइसकेको छु, तैपनि मलाई कौतूहल भएर म आएँ। अब यो नारद मुनिले जुन इच्छा गरेको कथा एउटा चाहिँ ठुलो छ, त्यो पछि म पस्क्यौँला, अहिले धेरै लामो पनि छ। अनि यसरी मायाबाट पार पाउन देवताहरूले त सम्भव छैन भने मैले के गरेर सम्भव होला भनेर नारद मुनिले चाहिँ भगवानसँग हात जोडेर भन्न लाग्नुभयो। आदरणीय भक्त भागवत सज्जनवृन्द, अनुजानिहमां देव लोकास्ते यसमाप्लुता प्रयटामे तवोद गायन लीला भुवन पावनिम। हजुरले गर्नुभएका लीलाहरूको माग गर्दै सधैँभरि यो त्रिलोकमा हजुरको नाम स्मरण गर्दै हजुरको भावमा चाहिँ गाउँदै हिँड्न सकौँ हे प्रभु भनेर नारद मुनि म हजुरबाट यही वरदान चाहन्छु भनेर चाहिँ पुकार गर्न लाग्नुभयो। कसले भनेदेखि नारद मुनिले। किनकि माया बाँधेका जीवहरूको लागि मायाबाट पार पाउन सजिलो उपाय पनि यही हो। र अन्तमा वास्तवमा के छ मायाबाट पार पाउनु भनेदेखि नाम जप बाहेक अरू कुनै कुरा छैन। आदरणीय भक्त भागवतहरूमा नाम जाप चाहिँ यस्तो चाहिँ मतलब चाहिँ ठुलो चाहिँ मतलब शास्त्र हो, जसले पूर्वजन्ममा गरेका कुकृतिहरू चाहिँ सबै पखालिन्छन्। यसरी भगवानको स्तुति गरेर नारद द्वारकाबाट आफ्नो स्थानमा नारद नारद गरेर चाहिँ फेरि पृथ्वी भ्रमणमा चाहिँ लाग्नुभएको कथा यहाँहरूलाई समक्ष मैले सुनाएँ। आदरणीय भक्त भागवत, वास्तवमा नाम जप एउटा ठुलो चाहिँ मतलब यो कलिकालमा ठुलो साधन हो।
अरू उपाय छैन। सबभन्दा ठुलो हृदय भावबाट, हृदयको भावबाट के गरौँ त भनेदेखि एउटा म सानो यहाँहरूलाई कथा सुनाउँदछु। दुईटा मित्रहरू थिए। अब दुईटा मित्रहरू अत्यन्त थिए। एउटा चाहिँ अत्यन्त उच्छृङ्खल, एकदम यताउति गर्ने, अब धनी सम्पत्ति धनी बाउको छोरो, अब सुट बुट यताउति खर्च पैसा सैसा यताउति, स्कुलमा पनि पैसा खर्च गर्ने, यताउति खाजा खाने, उ गर्ने, हरेक गर्ने। अब एउटा चाहिँ साधु भावमा हिँड्ने, कसैलाई केही नभन्ने, यस्तै गरी ती दुईजना मित्रहरूको दिनचर्या यसरी बित्न लाग्यो। अब पछि गएर अध्ययन पुरा गरेर एउटा ठुलो व्यापारी भयो। अब गाडी घोडा सबै चाहिँ सुविधा, अब सरसम्पन्न उसलाई चाहिँ उसको चाहिँ सम्पन्नता ठुलो वैभव ऐश्वर्य भयो, नाम पनि चारैतिर कहलियो। एउटा चाहिँ गङ्गा स्नान गरे, सूर्य भगवानलाई पानी चढाउने दिनचर्या त्यसरी बित्न लाग्यो। उसमा चाहिँ हरिनाम हरे राम हरे राम हरे राम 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 भन्दै जाँदै नाम जप्दाखेरि उसको आधी उमेर बित्यो। र एक दिन त्यो दुई मित्रको भेट भयो। भेट हुँदाखेरि चाहिँ बाटामा के भयो भन्दा एउटालाई चाहिँ काँडाले चाहिँ काँडा बिजो, ठुलो काँडा, रगत ताम्मे भएर अनिखेर त्यहाँबाट उताबाट त्यो मित्रले चाहिँ पछाडि फर्केर हेरी, ल हेर देखिस् त तेरो नाउँको जपले गर्दाखेरि तँलाई यस्तो परायो भन्दाखेरि उसको मन त्यहाँ डाइभर्ट भयो। त्यति 40 वर्ष 35 वर्ष 30 वर्षसम्म उसले भगवानको नाम जपेको चाहिँ मतलब चाहिँ के अरे उसलाई चाहिँ त्यहाँ एकदम चाहिँ बडो चाहिँ पछुताउ हुन गयो। अब एउटाले सुटबुट लगाएको थियो, त्यो तल तल अब जुत्ता पनि त्यस्तै किसिमको लगाएको थियो, उसलाई त के घोच्छ। अनि अलि अगाडि गएपछि एउटा चाहिँ मतलब खजाना भएको ब्याग चाहिँ भेटियो। त्यो भेटेपछि पछाडि उसले त्यो ब्याग ल्याएर, ल हेर तैँले नाउँ लिएर के गरिस्, मैले नाउँ लिँदा यत्रो सम्पत्ति मैले चाहिँ भेटाएँ, अझ पनि नाउँ लिएर बस भन्दाखेरि ऊ त्यो ब्याग लिएर चाहिँ हिँड्यो। अब उसलाई आत्मविभोर, ओहो मैले अहिलेसम्म यत्रो नाउँ लिएर बसेका थिएँ, भगवानको शरणमा गरेका थिएँ, भगवानको शरणमा परेको थिएँ, हर बखत भगवानको गुणगान गाउँथेँ, तर मेरो दशा किन यस्तो भयो भनेर ऊ विचलित भयो। उसको मन एकदम रुन लाग्यो। अब के गर्ने त भन्दाखेरि भगवान चाहिँ एउटा ब्राह्मणको भेष धरेर त्यहाँ आउनुभयो। ए बाबु के गर्न लागेको यो, किन यस्तो रुन लागेको भनेर उसले आफ्नो जीवन कहानी सबै बतायो। प्रभु हेर्नु ब्राह्मणदेव, मैले सानैदेखि भगवानको नाम लिएको थिएँ, उ गरेको थिएँ, तर आज दशा यस्तो भयो भनेर। ओहो बाबु तिमी हेर्छौ त, ल हेर त तिम्रो पूर्वजन्ममा तिमीले गरेको हो भनेर देखाइदिनु भयो। त्यो भिजुअल जस्तै ट्याक्कै लाएर एउटा भित्तामा लगेर देखाइदिनु भयो। देखाएपछि ऊ झस्कियो। ऊ त यस्तो रहेछ त महापातकी, महा चाहिँ पापी, जसको पापको वर्णन गर्न सीमा थिएन, धुन्धकारी भन्दा पनि अझ बेहतर। त्यस्तो पापी जब यो भगवानको नाम लियो, त्यसको ती सबै पूर्वजन्मको पाप कटियो। अब तिम्रो यो सबै पूर्वजन्मको पाप कटो, अब तिमीले दुःख गर्नु पर्दैन, अब भगवानको नाउँ निरन्तर लिँदै जाऊ भनेर त्यहाँ ब्राह्मणदेवले भने। र अर्को उसको साथीको ल हेर, तिम्रो साथीको चरित्र पनि हेर। हेर्दाखेरि ऊ पूर्वजन्ममा अत्यन्तै धर्मात्मा, यस्तो धर्मात्मा कि जसको वर्णन गरेर साध्यै छैन, त्यस्तो धर्मात्मा। र उसको चाहिँ मतलब त्यो धर्मको प्रभावले गर्दाखेरि ऊ त त्यहाँ ठुलो चाहिँ व्यापारी, ठुलो चाहिँ अझ त्योभन्दा पनि 100 गुणा माथि जानुपर्ने, तर त्यसको पापले, त्यसको त्यो मनको कुभावनाले गर्दाखेरि उसले त्यो भेटिएर त्यो अन्तिम चाहिँ पटक हो। त्यसपछि उसका दुर्दिन सुरु हुन्छ, ऊ पतन भएर जान्छ। अब त्यस कारणले अनि ऊ त्यो चाहिँ जो राम राम भन्ने चाहिँ केटा चाहिँ झल्यास भयो, ब्राह्मण देव पनि अलप हुनुभयो। अनि उसले चाहिँ नाम जाम जाप जाप छोडेन, ऊ त्यहाँदेखि चाहिँ महान सन्त भएर निस्किए। त्यो सन्त बिस्तारै बिस्तारै फैलिएर भारतवर्षमा महान चाहिँ मतलब ज्ञानी भए। अब उसका धेरै अनुयायी भए, धेरै ऊ भए। अनि त्यस्तो हुन्छ आदरणीय भक्त भागवत, यो कर्मको खेल हो। जस्तो कर्म आफूले गरिन्छ त्यसको फल त्यतै आउँदछ, त्यो बाहेक अरू कुनै उपाय छैन। तपाईहरू जतिसुकै केलाउनुहोस्, यो कलिकालमा भगवानको नाम यदि स्मरण भावले भगवानको नाम जप्ने हो भने अब तपाईलाई जुनसुकै भगवानको नाम जप्नु, मलाई यही भन्न म सक्दिनँ, किनभनेदेखि सबैले आफ्नो आफ्नो साधन गरेका छन्। कोही भगवान देवादिदेव महादेवको गर्नुहुन्छ, कोही भगवान गणेशको गर्नुहुन्छ, कोही राधाको गर्नुहुन्छ, कोही कृष्णको गर्नुहुन्छ, सबै उहाँकै अंश स्वरूप हो। त्यसकारण जुनसुकै भगवानको नाम लिन चाहिँ नछोड्नुहोला भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सबैजनालाई कल्याण होस्, भगवानले सबैलाई निरोगी सुस्वास्थ्य राखुन् भन्दै आज यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम।